मैले एक कार्टुन जति।
12वटा जति है। जम्मा कति 300 पैसा हुन्छ हैन?
300 रुपियाँ हुन्छ अनि 130-40 त आफ्नै छुट्याउनु पर्छ। अनि
अनि खाजा स्कुलमा साथीहरूले खानु हुँदाखेरि त खान मन लाग्थ्यो होला नि त?
मन लाग्थ्यो।
मन लाग्थ्यो। अनि टुलो टुलो हेरेर बस्नुहुन्थ्यो कि साथीहरूले खाजा दिन्थ्यो, बाँड्थ्यो?
दिनुहुन्न थियो, म सुतेर बस्थेँ।
यो अहिले एक वर्ष मात्र पढेर हुँदैन नि त, उनीहरू 10 वर्षसम्म राम्रोसँग पढेर उनीहरू आफै सक्षम बन्न सकोस् भन्न मेरो चाहना।
मिनरल वाटर बेचेर त्यसबाट आर्जनको पैसाले आफ्नो स्कुलको पढाइ फी, घरको बाल, खानासाना यताउति सारा सब गर्ने गरेको देखेँ।
ओहो। हजुर।
मलाई त्यो देखेपछि ज्यादै नै मन दुखेर आयो। पैसा भनेको चिज अब हराउन पनि मान्छेले आँखा लाग्न पनि सक्छ। फिक्स डिपोजिटमा राख्नुहोस्, यहाँ चाहिँ पैसा राख्ने काम नगर्नुहोस्।
सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार दर्शकहरू, म तपाईँकै हरपलको सहयात्री अझ अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर पनि हामी विशेष गरेर बसन्तपुरमा आइपुगेका छौँ, जहाँ 9 वर्षीय सानी नानीको एउटा जीवन कथालाई चित्रण गर्नको लागि उपस्थित भएका छौँ। आजभन्दा लगभग हप्ता दिन अगाडि मात्रै जो अर्चना पराजुली 9 वर्षीय नानीको भिडियो एकदमै दर्दनाक कहाली लाग्दो भिडियो बाहिरिएको थियो। त्यो भिडियो हेरिसके पछाडि सारा नेपालीहरूले मुठी खोल्नुभएको छ, साँच्चीकै दिल खोल्नुभएको छ र सहयोग गर्दै गर्नुभएको छ। र आज पनि त्यस्तै सहयोगी हातहरू लिएर आएका छौँ। एकदमै वरिष्ठ पंक्षीविद हामी माझ व्यक्तित्व पनि हुनुहुन्छ, हाम्रो बुवाहरू, अर्को हाम्रो सर पनि हुनुहुन्छ र दुईजना दिदीहरू पनि हुनुहुन्छ। स्टेसनरी लगायतका थुप्रै चिजहरू, स्टेसनरी, स्वेटर, उहाँका स्कुल ड्रेसहरू स्पोन्सर गर्दै हुनुहुन्छ। म सर्वप्रथम दिदी अलिकति हतारमा पनि हुनुहुन्छ, दिदीलाई नै स्वागत गर्न चाहन्छु। अलिकति उठिदिनुहोस् न दिदी यतैपट्टि है। ठाउँ सानो छ हाम्रो दिदीहरू, तर हाम्रो मन फराकिलो छ र तपाईँ हाम्रो अवसर यो पनि मौका भेट भयौँ होइन। दिदीलाई स्वागत छ है।
धन्यवाद।
हजुरले पक्कै पनि भिडियो हेरिसके पछाडि तपाईँको मन पक्लियो, त्यस पछाडि आज स्टेसनरीदेखि लिएर विभिन्न चाहिँ नानीहरूको स्कुल ड्रेसदेखि लिएर सबै स्पोन्सर गर्दै हुनुहुन्छ। आज चाहिँ नापजाँचको लागि आउनुभएको होइन?
हजुर, ड्रेसहरू अलि यसो नापिदिउँ भनेर, सिलाइदिउँ भनेर।
जस्तो अरूले चाहिँ आर्थिक सहयोग गर्छन्, अब एक दुई पैसा दिउँ न भन्ने हुन्छ होइन, एकदमै अरूको दुःख देखिसके पछाडि, अरूको पीडा देखिसके पछाडि, तर तपाईँको चाहिँ अलिकति फरक सोच मलाई लाग्यो है। स्टेसनरी जस्तो एकदमै महत्त्वपूर्ण, उहाँहरूलाई एकदमै अति आवश्यक चिज के होइन वस्तु, स्टेसनरी भनौँ, त्यस पछाडि उहाँको स्कुल ड्रेसहरू दिनुपर्छ भन्ने तपाईँको सोच चाहिँ कताबाट पलायो दिदी?
म एउटा टिचर हुँ। उनीहरूलाई अब यो तुरन्त मात्र तपाईँहरूको अब मिडियामा नि अब तुरन्त मात्र भएर नि हुँदैन, यसलाई लङ लास्टिङ टिकाउनु पर्यो यसलाई।
पक्कै पनि दीर्घकालीन।
उनीहरू चाहिँ 10 वर्षसम्म नि राम्रोसँग पढ्न सकोस् होइन।
हो हो हो
यो अहिले एक वर्ष मात्र पढेर हुँदैन नि त, उनीहरू 10 वर्षसम्म राम्रोसँग पढेर उनीहरू आफै सक्षम बन्न सकोस् भन्न मेरो चाहना।
पक्कै पनि गुरु भनेको साँच्चीकै देउता समान हुन्छ भन्ने मैले सुनेको थिएँ। साँच्चीकै तपाईँले त्योभन्दा माथि एउटा भगवानको भन्दा माथि तपाईँले सोच बनाउनु भएर एउटा दीर्घकालीन रूपमा कसरी चाहिँ नानीहरूको चाहिँ उद्धार गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ भन्ने हिसाबले अब पैसा दियो भने त उहाँहरूको अब पैसा भनेको एउटा हातको मैलो भन्छन् नि होइन, अब आवश्यकता किन्दा के गर्दा खर्च होला, तर उहाँहरूलाई जुन स्कुल ड्रेस किनिदिएपछि, स्टेसनरीहरू किनिदिएपछि साँच्चीकै उहाँहरूले एउटा मार्गदर्शन पनि बन्नेछ होइन। तपाईँको सोचलाई पनि एकदम म सेल्युट गर्न चाहन्छु र पक्कै पनि अब केही समयमै 2-4 दिनमै तपाईँ हस्तान्तरण गर्नुहुन्छ होला नानीहरूको।
हजुर, अब यो ड्रेसहरू अब यतापट्टि सबै तयारी, अब उहाँ मेरो हस्बेन्ड चाहिँ यसो तयारी गर्दै हुनुहुन्छ, अनि अब त्यो तुरन्त भएपछि अनि हस्तान्तरण गर्ने सोचमा छु, आज भोलि या पर्सि।
ए हजुर हजुर हजुर, भोलि पर्सि नै। ए भनेपछि पछाडि अब 1-2 दिनभित्रै हस्तान्तरण पनि गर्दै हुनुहुन्छ।
हजुर
यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र जस्तो नानीहरूको पीडा चाहिँ तपाईँले अस्तिको भिडियोमा पनि पक्कै पनि हेर्नुभयो होला, बुवा बित्नुभएको भर्खरै छ, आलै घाउ छ, ताजै छ घाउहरू, चोटहरू होइन, निको भएको छैनन्। त्यही माथि आमा एकदमै अशक्त हुनुहुन्छ, मुटु रोगी हुनुहुन्छ होइन, अब डाक्टरको अनुसार अलिकति मृगौलाले पनि काम नगरिरहेको अवस्था छ होइन, आमा अशक्त हुनुहुन्छ, बोल्न पनि त्यति सक्नुहुन्न। र अस्तिको हामीले भिडियोमा पनि धेरै फोकस गऱ्यौँ न उहाँलाई होइन, मुटु रोगी मान्छेसँग धेरै कुरा नगरौँ भन्ने हिसाबले हामीले बहिनीहरू अनि एकजना बहिनी अब एकदमै ट्यालेन्ट हुनुहुन्छ फर्स्ट होइन, उहाँको जुन अर्चनाको दिदी अनि सानी बहिनी पनि थर्ड हुनुहुँदो रहेछ, एकदम पढाइमा पनि ट्यालेन्ट, तर अब व्यापार गर्नु पर्यो होइन, नानीले स्कुलबाट फर्केर पानी बसन्तपुरको एरियामा बेचेर कमाएको पैसाले यहाँ चामल पिठो होइन बिहान बेलुका छाक टारेको कुरा सुन्दाखेरि त्यो कथाले अत्यन्तै हामीलाई मर्माहित बनाएको छ, दुखित बनाएको छ। यस्तो अवस्थाका यी नानीहरूको जुन चाहिँ जीवनलाई देखेर देश विदेशबाट हेरिराख्नुहुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दिदी तपाईँले?
अब सकेसम्म जे होस् बच्चा चाहिँ एकदम ट्यालेन्ट छ, ऊ पछि गएर होइन उसको ट्यालेन्टलाई त्यतिकै झिसमिस गर्न नदिउन् होइन, नहोस्।
हो।
हामीले केही थोरै सहयोगले गर्दा उसको भविष्य बनोस् होइन, सहयोग गर्न सकौँ सबैले, सबैको मन हुनेहरूले थोरै थोरै सहयोग भए पनि गर्न सकौँ भनेर अब मन हुनेहरूलाई म आह्वान गर्छु होइन सबैलाई।
पक्कै पक्कै पनि अनुरोध हामी गर्छौँ होइन। हाम्रो जस्तो हामीसँग अभिभावक पनि हुनुहुन्छ, हाम्रो नेपाल सरकार पनि हुन त छ होइन, हाम्रो सबैको अभिभावक। उहाँहरूले जस्तो एकजना अघि सरले भन्दै हुन्थ्यो नेपालको शिक्षा र स्वास्थ्यलाई चाहिँ फ्री एन्ड कस्ट, जस्तो एकल महिला पनि पढ्नुभयो हाम्रो दिदी त होइन, अर्चनाको मम्मी, उहाँहरू जस्तोलाई साँच्चीकै नेपाल सरकारले स्वास्थ्य र शिक्षामा मात्रै फ्री एन्ड कस्ट गरिदिनु भएको भए कति राम्रो हुन्थ्यो होला भनेर हामी आग्रह पनि गर्न चाहन्छौँ होइन।
हजुर एकदम
केपी शर्मा ओलीको हाम्रो नेतृत्वको सरकारलाई तपाईँ के भन्नुहुन्छ?
एकदम सरकारले पनि यस विषयमा ध्यान दिनुभएको भए धेरै धेरै राम्रो। अब होइन यो नानी मात्र होइन, बच्चाहरू यति पीडित छन् कि धेरै छन् यस्तो अवस्थाहरू। अब सबै हजुर थुप्रै छन्।
थुप्रै छन् नेपालमा।
अनि यस्ता बच्चाहरूलाई अलि ध्यान दिन सक्यो भने हाम्रो नेपाल पनि अलिकति गरिब मुलुकबाट अलिकति राम्रै भएर जाँदा समृद्धि विकास हुन्थ्यो।
पक्कै पनि। समृद्धि हुन्थ्यो, विकास हुन्थ्यो होइन। पक्कै पनि बच्चाहरूले अब शिक्षा सबैभन्दा ठुलो कुरा हो होइन। शिक्षा स्वास्थ्य नभइकन त हामीले केही पनि गर्न सक्दैनौँ होइन। भोलिको दिनमा एसईईसम्म मात्रै पनि फ्री एन्ड कस्ट गराइदिएको खण्डमा भोलि यी नानीहरूले साँच्चीकै यो धरतीमा नेपाली भूमिको लागि र नेपाली जनताको लागि र नेपाल देशको लागि केही न केही गर्न सक्नुहुन्थ्यो भन्ने पनि मलाई पनि लाग्छ। जसले गर्दाखेरि हामी एकदम हार्दिकतापूर्वक आग्रह पनि गर्दछौँ हाम्रो नेतृत्व पङ्क्तिहरूलाई होइन।
हजुर एकदम
हस्, यहाँको समयको लागि र यो सम्पूर्ण सहयोगको लागि विशेष धन्यवाद दिन चाहन्छु दिदी। फेरि फेरि
मलाई पनि धेरै धेरै धन्यवाद छ। म खासै अब यो मिडियाहरू के ठ्याक्कै अब संजोगले भेट भयो हजुर।
पक्कै पनि, पक्कै पनि।
अनि तपाईँहरूलाई पनि मेरो धेरै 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 मेरो अब केही मन्तव्य राखिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। यो एउटा मौकाले भेट भयो होइन, हाम्रो नानीको उद्धारको लागि पक्कै पनि भेट भएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु है।
Thank you very much. अनि नानी अब यो छ नि म नापेर भोलि अथवा पर्सि लिएर आउँछु है त है।
हुन्छ हजुर दर्शकहरू, एउटा भनाइ छ, साँच्चीकै मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा सहयोग गर्ने दुई पैसा नै किन नहोस्, सहयोग गर्ने ती हातहरू, ती दिलहरू महान हुन्छन् र पवित्र हुन्छन्। त्यस्तै तपाईँको पवित्र हातको पर्खाइमा, तपाईँको पवित्र दिलको मनको पर्खाइमा तपाईँकै बाटो कुरेर बसिराख्नु भएको छ यी साना नानीहरू, जो अर्चना साँच्चीकै 9 वर्षमा भर्खर टेक्नु भएको छ भने एउटा आफ्नो आमाको उपचारको लागि, आमालाई बचाउनुको लागि, आमालाई यो धरतीबाट पर नलैजानको लागि, साँच्चीकै आफैसँग राख्नको लागि साँच्चीकै उहाँले स्कुल छुट्टी हुन्छ र बिहान र बेलुका उहाँले मिनी वाटर हातमा लिएर सबैलाई अनुरोध गर्दै, साँच्चीकै कतिपय ठाउँमा त कतिपय मानिसहरूले गाली गलोच पनि गर्लान् उनलाई, ती नानीलाई, तिम्रा पानी फोहोर छन्, हामी खाँदैनौँ भनेर पनि गाली गर्लान्, तर पनि ती साहस बटुलेर साँच्चीकै पानी बेचेर पनि बिहान र बेलुकाको छाक टारिराख्नु भएको छ। साँच्चीकै अत्यन्तै हामी एकदमै दुखी भएका छौँ दर्शक महानुभावहरू।
र यी र यस्ता यस्तै कथाहरूलाई, उहाँहरूको जीवन कहानीलाई देखेर आज हामीसँग एकदमै वरिष्ठ पंक्षीविद हाम्रो बुवा पनि रु 30,000 रुपियाँ सहयोग लिएर आउनुभएको छ। म बुवालाई सर्वप्रथम चाहिँ यो सहयोग नै हस्तान्तरण गरिदिनुको लागि आग्रह गर्दछु। दर्शक महानुभावहरू, यहाँले देख्न सक्नुहुन्छ एकदमै तपाईँ हाम्रो नेपालीहरूको महान चाड तिहार पनि आउँदैछ, दीपावली। दीपावलीमा दिने जस्तो एकदमै नयाँ नयाँ नोट लिएर आउनुभएको छ। मलाई त कता कता त्यो पहिला बाल्यकालमा देउसी खेल्न जाँदाको याद पनि आयो। एकदमै नयाँ नयाँ नोट लिएर आउनुभएको छ हाम्रो बुवाले। यो सहयोग सर्वप्रथम हस्तान्तरण गरिदिनु होला बुवाको हातबाटै है।
ल
ओके, नानीलाई लिइदिनुहोस् है।
ल आऊ ल
हजुर,
दिदीलाई।
ओके, हजुर दर्शक महानुभावहरू, यहाँले देखिसक्नुभएको छ एकदमै ठुलो एमाउन्टमा बुवाको यो पर्सनल सहयोग हो, कुनै पनि सङ्घ संस्थाबाट उठाएर उहाँले ल्याउनु भएको छैन। यो पर्सनल सहयोग हो। म थोरै बुवासँग जोडिन चाहन्छु। बुवा, यतिका मोटो रकम होइन, एकजना व्यक्तिले साँच्चीकै 30-30 हजार रुपियाँ भनेको कुनै पनि चान्चुने सहयोग होइन। साँच्चीकै यति ठुलो रकम तपाईँ हामी नेपाली, आम नेपालीहरू लगभग लगभग 3 करोड हाराहारीमा छौँ। 3 करोडले एक एक रुपियाँ मात्रै नानीको लागि सहयोग कन्ट्रिब्युट गर्नु भने 3 करोड रुपियाँ हुन्थ्यो, तर बुवाले त 30,000 रुपियाँ ल्याउनु भएको छ। एकदमै सेल्युट गर्न चाहन्छु, एकदमै धन्यवाद दिन चाहन्छु हृदय खोलेर बुवालाई। यी सहयोग चाहिँ बुवाले जस्तो अस्तिको भिडियोमा हेरिसके पछाडि तपाईँको मन पक्लेर अर्थात् कतैबाट समाचार सुनेर पक्कै पनि नानीलाई ल्याउनु भएको होला या कताबाट हजुरले समाचार सुन्नुभयो बुवा?
मैले आफ्नै घरमा टिभी हेर्दै थिएँ। यहाँ टिभी हेर्दा हेर्दै यहाँ इन्टरभ्यू लिइरहेको देखेँ।
हजुर,
अनि झट्ट त्यो टिभी अब राखेर उहाँहरूको इन्टरभ्यू सबै हेरेँ, सबै सुने, सबै सुने।
सबै सुन्नुभयो। ओहो ओहो
उहाँ बहिनीहरू गएर बेच्ने रहेछ दिनभरि, त्यो स्कुल पालो पालो गरेर स्कुल टाइम मिलाएर त्यो मिनरल वाटर बेचेर त्यसबाट आर्जनको पैसाले आफ्नो स्कुलको पढाइ फी, घरको बाल, खानासाना यताउति सारा सब गर्ने गरेको देखेँ।
ओहो ओहो हजुर,
मलाई त्यो देखेपछि ज्यादै नै मन ऊ दुखेर आयो कि यस्तो दुःख गर्दा पनि मान्छे बाँचिरहेको छ, परिरहेको छ।
ओहो ओहो
म त्यो टाइममा सकेको म बेलुकै आएर पैसा दिने विचार थियो मलाई। अब म आफै फेरि अशक्त भएको कारणले म आउन सकिनँ र एकजना साथी बलराम थापालाई गुहारेर तपाईँ पत्ता लगाएर आउनुहोस्, गएर उहाँहरूलाई केही सहयोग गर्न जाउँ भनेर भनेको 2 दिन अगाडि नै भनेको थिएँ।
ओहो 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 पक्कै पनि।
उहाँ गएर यहाँ छेउछेउमा आएर सारा सब पहिला उहाँ बसन्तपुरमा हेर्नुभएछ, त्यसपछि यहाँ छेउछेउमा आएर बुझ्दाखेरि उहाँको घर पत्ता लाग्यो र आज पत्ता लगाएर हामीहरू आएर यहाँको दुःख जे सकेको मसँग भएको अहिले पकेटमा भएको पैसा चाहिँ उहाँहरूलाई सहयोग स्वरूप मैले दिएँ।
हजुर, ओहो ओहो
अब यसैले म एउटा के भन्न चाहन्छु भने उहाँले पनि भनिहाल्नुभयो, मैले यो अवस्थामा नि यिनीहरूको भविष्यको कुरा चाहिँ गौण गरेर विचार गर्नु पर्यो।
हजुर हजुर बुवा। हो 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 हो
किनभने यिनीहरू त पढ्दैछ भने अब यो पैसा जे जति सबैको सहयोग आउँछ, अब बिस्तारै बिस्तारै आउँछ। मैले जस्तो अरू आउला धेरै हृदय भएको मान्छेहरू आएर सहयोग गर्न त्यो पैसा तपाईँ ब्याङ्कमा डिपोजिट गर्नुहोस् है, फिक्स ब्याङ्कमा राखेर उनीहरूको पालन पोषण र साथै आफ्नो पनि अब शरीरको हेरविचार गर्नलाई राखेर जोगाएर राखेर नचाहिने कुरा खर्च नगरिकन तपाईँहरूले गर्नुभयो भने तपाईँहरूले पैसाको सहयोग अब हरेक मान्छेले उहाँले अघि नै पनि भन्नुभयो, एक एक रुपियाँ मात्र सबैले दियो भने पनि करोडौँ करोड रुपियाँ जम्मा हुन्छ।
ओहो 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 ओहो
त्यो कमला घिमिरेले कमसेकम अहिलेसम्म मैले देखेको 5-7 लाख रुपियाँ उसको 1-2 महिनाभित्रमा सबै मान्छेले पैसा दिएको।
कमाइसक्नु भएको छ। हो ओहो
उहाँ गएर अब चेपाङ बस्तीमा गएर चेपाङ बस्तीको घरै बनाइदियो इन्द्रेणी उसले।
ओहो
त्यसमा पनि गएको थियो सानो बहिनी, त्यहाँ पनि दोहोरी गीत गाएको थियो, सानै भर्खर 11 वर्षको, योभन्दा अलि ठुलो यो बहिनी जस्तै होला।
11 वर्षको। ओहो
अब हिजो पनि हेर्दै थिएँ, हिजो पनि बाँकी थियो उहाँको, अरू अरू पार्टी छ, अरू पहिला सकिसकेको थियो, सायद उनीहरूलाई निम्तो गरेको छ, अस्ट्रेलिया क्यानाडा कहाँ कहाँ गरेको छ, जान्छ होला उहाँहरू।
अह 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 बाहिर देशबाट पनि।
टिमैलाई बोलाएको छ।
अह त्यसरी जम्मा गरिदियो भने पक्कै पनि अब दिदीको उपचार खर्च पनि जुट्छ होइन।
त्यही हुन्छ। अर्को कुरोहरू सरकारले तपाईँहरूको ऊ पनि गर्ने सुनेको थिएँ मैले, यो ऊ भएको ट्युबरक्लोसिस, क्यान्सर, यो
किडनी।
मृगौला माने किडनी ऊ भएको मान्छेले सरकारले अब सपोर्ट गर्ने यो दिने पैसा छ, त्यो अब मिडिया तपाईँहरूले यो चाहिँ गरिदिनु भयो भने अब धेरै नै छिटो हुन्छ।
पक्कै पनि।
तपाईँहरूले पनि जो आउँछ हामीलाई त्यो ठाउँसम्म पुर्याइदेऊ भनेर तपाईँहरू जान सक्नुहुन्छ भने एकचोटि इन्द्रेणी कार्यक्रम छ, त्यहाँ गाना हुन्छ, दोहोरी गीत, सब विदेशबाट आएको लाउरे साउरे उहाँबाट पठाइदिए पैसाहरू जम्मा गरेर उसले करोडौँ करोड एक वर्षमा 9 करोड पैसा उसले बाँडिसक्यो।
अह
एक वर्षमा 9 करोड पैसा उताबाट पठाएको डलर, पाउन्ड, अब युरो सिरो पठाएको सारा सब ती अब त्यो जम्मा गरेर अब यिनीहरूको भविष्यको निमित्त तपाईँहरूले गर्नुभयो भने ऊ होला।
अह
सकेसम्म पैसा भनेको चिज अब हराउन पनि मान्छेले आँखा लाग्न पनि सक्छ। फिक्स डिपोजिटमा राख्नुहोस्, यहाँ चाहिँ पैसा राख्ने काम नगर्नुहोस्।
अह
म अरू साथीहरू अरू मान्छेहरू पनि आउला, म जस्तै मान्छे आउला, सबैले दिएर जान्छ, तपाईँहरूले धन्ना मान्नु पर्दैन, हिम्मत नहार्नुहोस्, यो बच्चाहरूको विचार गर्नुहोस्।
अह अह पक्कै पनि। जस्तो बुवा।
अनि तपाईँको कुनै किसिमको चुरोट सुरोट खाने यस्तो लतसत यताउति केही छ? केही छैन।
केही पनि छैन बुवा।
ए त्यो झन् राम्रो कुरा हो। मैले कोही त अब ज्यादै दिगदार भएर त्यस्तो लत लाग्ने पनि हुनसक्छ हो कि।
सुपारीमा पनि छैन मन मेरो, दाल भात मात्रै हो।
त्यो बडो राम्रो कुरा गर्नु। म अस्ति त्यही अस्ति इन्टरभ्यू लिँदाखेरि नै मलाई मनमा लागेको त्यो चाहिँ के छ कि के हो कि त्यो चाहिँ नभएदेखि यिनीहरूको भविष्यमा राम्रो हुन्छ।
अह
किन तपाईँ अब चुरोट खाएर फाइदा साइदा पनि हुँदैन, क्यान्सरै हुने हो उसले पनि। त्यस कारण त्यो त्यस्तो चिज छ भने नहुनु त छैन, झनै राम्रो कुरा भयो।
अह अह
त्यति कुरो चाहिँ विचार गर्नुहोस् बस।
कुलत हुनु केही पनि छैन मेरो।
अह जस्तो नेपाल सरकारसँग पनि हामी आग्रह गर्छौँ, बुवाले भने जस्तै साँच्चीकै
ल मेरो चाहिँ दिन्छ, उहाँहरूले सहयोग पाउनुहुन्छ पक्कै छ, मलाई थाहा छ, त्यो दिन्छ उहाँले।
हो नेपाल सरकारलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। तर कतिपय नेपाल सरकारको हामीले भोग्दै आइरहेका छौँ। म यतिखेर आग्रह गर्न चाहन्छु, 91 90 91 वर्षको बुवालाई साँची राखेर उहाँले धेरै फेस गर्नुभएको छ। राणा शासन फेस गर्नुभएको छ, 46 सालको आन्दोलन फेस गर्नुभएको छ, पञ्चायतकाल फेस गर्नुभएको छ, 62-63को जनआन्दोलन जनगणतन्त्र नेपाल पनि फेस गर्नुभएको छ। तर नेपाल सरकारले चाहिँ पावर र पैसाको बलमा जो नजिकमा छ आफ्नो प्रधानमन्त्री, राष्ट्रपति, आम सांसद, त्यस पछाडि माननीय मन्त्रीहरूको आफन्त पर्यो भने चाहिँ 2 दिनमै पनि उपचार गर्छन्। तर तपाईँ हामी जस्ता जो आवाजविहीन छन्, जो अर्चना 9 वर्षीय यो बहिनी जस्ता बुवाविहीन छन्, जसको आवाज यो बजारमा बिक्दै बिक्दैन, कसैले सुन्न पनि चाहँदैनन्, त्यस्ताहरूको आवाज यहाँ बिक्दैन। मलाई थाहा छ, राम्ररी थाहा छ। नेपाल सरकार तपाईँले साँच्चीकै यस्ताहरूको चित्कार सुन्नै पर्छ। यस्ताहरू तपाईँको आम नागरिक हुन्, आम छोराछोरी हुन्। सर्वसाधारण भन्ने बित्तिकै नाक खुम्चाइहाल्ने, कानको चाहिँ प्वालमा रुहो हालेर चाहिँ बस्ने काम नगरिदिनुहोस्। किनभने उहाँहरूले भने जस्तै साँच्चीकै नेपालको एउटा शिक्षा नीति र स्वास्थ्यमा मात्रै फ्री एन्ड कस्ट गरिदिनु भएको खण्डमा नेपालमा त्यस्ता ट्यालेन्ट मान्छेहरूको पनि जन्म भइसकेको छ, जसले गर्दाखेरि भोलिको दिनमा यो नेपाल देशलाई समृद्धिको बाटोतर्फ लानुहुन्छ, विकास उन्मुख बनाउनुहुन्छ। जसले गर्दाखेरि यति आग्रह गर्न चाहे। थोरै म यता अर्चनासँग जोडिन चाहन्छु। आज त मोटो रकम है, ठुलो सहयोग पनि पाउनुभएको छ। अब अर्को दिदीले पनि फेरि दिँदै हुनुहुन्छ, हातभरि पैसा म देख्छु दिदीको होइन। अनि तपाईँको ड्रेस पनि, अनि त्यस पछाडि स्टेसनरी, कपी कलम किताब सबै पाउँदै हुनुहुन्छ होइन। हाम्रो दिदीले दिँदै हुनुहुन्छ एक दुई दिनमै होइन। कतिको खुसी हुनुहुन्छ, ह्याप्पी कतिको छ अर्चना?
धेरै छु।
अस्ति त अलिकति बिरामी हुनुहुन्थ्यो, आज एकदमै अर्चना स्वास्थ्यमा देखिरहेको छु है।
हजुर हो।
उहाँ बुवाको उमेर भनेको 90 वर्षको बुवाले आशीर्वाद दिइराख्नु भएको छ, सल्लाह सुझाव भनेको उहाँको बुवा त जिउँदो इतिहास हो हाम्रो नेपालको, एकदमै चाहिँ वरिष्ठ पक्षी विशेषज्ञ पनि हुनुहुन्छ होइन।
हुन त म 4 सालदेखि नेपाली कङ्ग्रेसमा लागेको, पदम शमशेरको टाइमदेखि, टङ्गाल दरबारको आन्दोलनदेखि 7 साल, 4 साल, 7 साल हरेक आन्दोलनमा लागेको छ। 17 साल, 17 सालमा पनि मङ्गला देवी सिंह, म र बान्ता हामी 4-5 जना भूमिगत बसेर त्यसको प्रजातन्त्रको उसमा लामो प्रजातन्त्र सेनानी पनि हुँ। 7 सालदेखि लागेको, 7 साल, 17 साल, 4 सालदेखि नेपाली कङ्ग्रेस कुनै पनि समयको त्यो आन्दोलनमा म सरिक भएर।
हाम्रो बुवा साँच्चीकै जिउँदो इतिहास हुनुहुन्छ। उहाँ जिउँदो इतिहासले आज त अर्चना त एकदमै भाग्यमानी म त भन्छु होइन। बुवा जस्तोले आशीर्वाद अहिलेसम्म मलाई दिएको छैन एक सुका पनि के, तपाईँलाई त 30,000 दिनुभएको छ आशीर्वाद स्वरूप, सहयोग गर्नुभएको छ होइन। अर्चना त एकदमै भाग्यमानी, एकदमै जन्मेरै आएको रहेछ अर्चना है।
उहाँ बहिनीको नाउँ के?
मेरो
तिम्रो अर्चना
नाम श्रेसना।
के?
श्रेसना।
श्रेसना।
हजुर।
श्रेसना प्राजुले उहाँको नाम छ। म थोरै अर्चनासँग कुरा गर्छु अनि श्रेसनासँग है।
पराजुली त मेरो एउटा विद्यार्थी पनि
ओके, आज ह्याप्पी हुनुहुन्छ है अर्चना?
हजुर हो।
के भन्नुहुन्छ, उहाँ एकदमै 90 वर्षको बुवा हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
अब हामी जाने।
Thank you, धन्यवाद भन्न चाहन्छु।
ल अब।
thank you भन्नुहुन्छ।
थिएँ। 81 अर्चना मिडियामा पुगेछ। म आफै दङ्ग परेँ, ओहो के गरेछ भने जस्तो।
धेरै भाग्यमानी रहेछ नानी है।
हो एकदमै
यति आर्थिक सहयोग गर्नुभएको छ, धेरै थरी गर्नुभएको छ, त्यो हजुरले गरेको सही।
ल तपाईँको तिहारमा लक्ष्मी भित्रिनु भएको छ,
हजुर हस्,
पक्कै पनि हो।
त्यही पनि त्यही हो।
धन्यवाद।
हो।
हजुर।
अनि खाजा स्कुलमा साथीहरूले खानु हुँदाखेरि त खान मन लाग्थ्यो होला नि त?
मन लाग्थ्यो।
मन लाग्थ्यो। अनि टुलो टुलो हेरेर बस्नुहुन्थ्यो कि साथीहरूले खाजा दिन्थ्यो, बाँड्थ्यो?
दिनुहुन्न थियो, म सुतेर बस्थेँ।
ए, टिफिनमा तपाईँ सुतेर बस्नुहुन्थ्यो? साथीहरूले टिफिन खाने टाइममा तपाईँ चाहिँ सुतेर बस्नुहुन्थ्यो।
हजुर।
दिदी त अलिकति बुझ्ने भएको छ, उहाँले त अब सम्हाल्न सक्नुहुन्थ्यो होला। अनि हाम्रो पनि घरमा बुवा भइदिएको भए, बुवा कमाउने भइदिएको भए, आमा बिरामी नभएको भए मैले पनि मिठो मिठो खाजा खान पाउँथेँ, साथीहरू जस्तै टिफिन खान पाउँथेँ भन्ने लाग्थ्यो मैला मनमा कहिलेकाहीँ?
लाग्थ्यो।
ए, अनि त्यही भएर तपाईँ चाहिँ पानी बेचेर भए पनि अब केही न केही गर्छु भनेर स्कुलबाट आउने बित्तिकै पानी बेच्न जानुहुन्थ्यो है?
हो।
कति कति खेर जानुहुन्थ्यो पानी बेच्न?
स्कुलबाट आउँथेँ अनि जान्थेँ।
ए, 4 बजे स्कुलबाट आउनुहुन्थ्यो अनि जानुहुन्थ्यो।
हजुर।
अनि एक दिनमा कतिवटा जति मिनी वाटर बेच्नुहुन्थ्यो?
मैले एक कार्टुन जति।
12वटा जति है। जम्मा कति 300 पैसा हुन्छ होइन?
300 रुपियाँ हुन्छ अनि 130-40 त आफ्नै छुट्याउनु पर्छ अनि।
ए, त्यो चाहिँ पसललाई दिनुपर्छ?
हजुर।
ए, 12वटाको 140 रुपियाँ पर्थ्यो।
130 पनि पर्छ, 120 पनि पर्छ, 140 पनि पर्छ, 150 पनि पर्छ।
ए, त्यहाँदेखि उब्रेको चाहिँ अर्चनाको नाफा होइन?
हजुर।
ए, अनि यो पानी बेच्नुपर्छ यसरी भन्ने चाहिँ कसले सिकायो अर्चनालाई?
मैले आफै सोचेको अनि गरेँ।